हरेक दिन नेपालको मार्केटमा आउने विभिन्न अर्गनाइजेसनका र फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा आइएनजिओले धेरै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। यसको बारेमा हामी छलफल गर्छौँ। यो चाहिँ कुन अर्गनाइजेसन हो, के के पोजिसनहरू छन् र यसमा कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी डिटेलमा छलफल गर्छौँ। र यो सबैबारे बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति यहाँलाई विनम्र अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरू हाम्रो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ टिएलएम नेपाल रहेको छ। यो टिएलएम नेपाल नेपालमा काम गर्ने एउटा आइएनजिओ हो र यसले नेपालमा 1957 देखि काम गर्दै आइरहेको छ भने वर्ल्डका 34वटा भन्दा बढी कन्ट्रीहरूमा काम गर्छ। र विशेषतः यो चाहिँ नेपालको चाहिँ आनन्दवन हस्पिटलसँग त्यसको चाहिँ सहकार्यमा र गभर्मेन्ट अफ नेपालको चाहिँ भनौँ न कोअर्डिनेसन र कोलाबोरेसनमा यसले काम गर्छ। र खास गरी यो अपाङ्गता भएका व्यक्तिहरू हेल्थसँग सम्बन्धित कामहरू यसले गर्ने गर्छ। र यो अर्गनाइजेसनलाई यसले फिल्ड अफिसर चाहिएको छ हेल्थ प्रोजेक्टको लागि। र यो चाहिँ लोकेसन भनेको बर्दघाट र कावासोतीको लागि दुई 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 एक एकजना गरेर दुईजना चाहिएको छ। र यो फिल्ड अफिसरले चाहिँ हेल्थ रिलेटेड एक्टिभिटीहरूको चाहिँ नि प्लानिङ गर्ने, जुन ओरिएन्टेसनका प्रोग्रामहरू हुन्छन् ती प्रोग्रामहरूलाई चाहिँ नि ओरिएन्टेसन गर्ने, फिल्ड लेभलमा हुने विभिन्न किसिमका स्क्रिनिङ क्याम्पहरू हुन्छन् ती क्याम्पहरूमा सहभागी हुने, फिल्ड लेभलमा अवेरनेस र एडभोकेसीका क्याम्पेनहरू सञ्चालन गर्ने र यो बेसिक लिप्रोसी ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्ने, अनि भनौँ न जुन लिप्रोसी भएका व्यक्तिहरू हुन्छन् तिनीहरूलाई फलोअप गर्ने अनि फिल्ड लेभलका एक्टिभिटीहरूलाई चाहिँ नि इम्प्लिमेन्टेसन गर्ने लगायतका कामहरू चाहिँ यसले गर्नुपर्छ भनिएको छ। यसको जेडी लामो छ, हजुरहरूले यो चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। र यसमा अप्लाई गर्नका निम्ति पब्लिक हेल्थ अथवा हेल्थ रिलेटेड सब्जेक्टहरूमा ब्याचलर्स डिग्री गरेको र 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। हेल्थ रिलेटेड प्रोग्रामहरूमा इम्प्लिमेन्टेसन गरेको नलेज हुनुपर्छ भनिएको छ। अर्गनाइजेसन स्किल, कोअर्डिनेसन र collaboration skill, communication skill, reporting skill चाहिँ राम्रो हुनुपर्छ भनेर भनिएको छ। र यसमा हामीले कहिलेसम्म अप्लाई गर्न सक्छौँ र कसरी अप्लाई गर्ने भन्ने बारेमा सबै पोजिसनको छलफल गरेपछि हामी गर्छौँ। अर्को पनि फिल्ड अफिसर चाहिएको छ लाइभलीहुड प्रोजेक्टको लागि दुईजना, यो चाहिँ नि बर्दघाट र कावासोतीको लागि चाहिँ रहेको छ। र बर्दघाट भनेको नवलपरासी है, नवलपरासीको कावासोती र बर्दघाट यो दुईवटा ठाउँको लागि चाहिँ चाहिएको छ र दुईजना। र यसले पनि फिल्ड लेभलमा हुने जुन लाइभलीहुडसँग सम्बन्धित एक्टिभिटीहरू छन् ती एक्टिभिटीहरू सञ्चालन गर्ने, ट्रेनिङहरू प्रोभाइड गर्ने, एक्टिभिटीहरूको प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, रिपोर्टिङ गर्ने, फलोअप गर्ने र यी र यस्ता कामहरू चाहिँ गर्नुपर्छ भनेर भनिएको छ। यसको पनि जेडी लामो हुन चाहिँ हजुरहरूले यसलाई स्टडी गर्न सक्नुहुन्छ। र यसमा अप्लाई गर्नका निम्ति कम्तीमा हजुरहरूले ब्याचलर्स डिग्री गरेको हुनुपर्छ। Social science, development study, environmental science, agriculture लगायतका सब्जेक्टहरूमा ब्याचलर्स डिग्री गरी 2 वर्ष चाहिँ यो फिल्डमा काम गरेको हुनुपर्छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने skill, interpersonal skill, organization skill चाहिँ राम्रो हुनुपर्छ र टु व्हिलरको चाहिँ ड्राइभिङ लाइसेन्स हुनुपर्छ भनिएको छ। र अर्को भनेको monitoring, evaluation and accountability learning mill officer चाहिएको छ एकजना। यो पनि हाम्रो कहाँको लागि हो त भन्दा head office sorry project office बर्दघाटको लागि चाहिएको छ एकजना। र यसले जुन एमएनईसँग सम्बन्धित कामहरू हुन्छन् त्यसका टुल्स र टेक्निकहरू डेभलप गर्ने, मोनिटरिङ र इभ्यालुएसन गर्ने, स्टाफहरूलाई त्यसमा चाहिँ नि ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्ने, त्यसका डेटाहरू राख्ने, रिपोर्टिङ गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। र यसको कामहरू छुट्याइएको छ कुन कुनमा कति पर्सेन्ट गर्ने भनेर।
र यसमा अप्लाई गर्नका निम्ति masters degree development study, social science, statistics अथवा मोनिटरिङ इभ्यालुएसनमा चाहिँ मास्टर्स डिग्री गरेको र 3 वर्ष यो फिल्डमा काम गरेको हुनुपर्छ भनिएको छ। र यो एमएनईको टुल्स र टेक्निक्सको बारेमा, ट्याब्लेटहरूको बारेमा नलेज भएको हुनुपर्छ। इङ्ग्लिस नेपालीमा राम्रोसँग रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ र टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स हुनुपर्छ भनिएको छ। यसै गरी अर्को पोजिसन भनेको जेन्डर अफिसर चाहिएको छ। यो पनि एकजना, यो चाहिँ प्रोजेक्ट अफिस बर्दघाटको लागि रहेको छ। यो जेन्डर अफिसरले जुन जेन्डरसँग सम्बन्धित जुन एक्टिभिटीहरू हुन्छन् त्योसँग सम्बन्धित एक्टिभिटीहरूको प्लानिङ र इम्प्लिमेन्टेसन गर्ने, विभिन्न किसिमका जेन्डरका केसहरूलाई चाहिँ एनालाइसिस गर्ने, ग्यापहरू कहाँ कहाँ छन् भनेर फाइन्ड आउट गर्ने, जेन्डरसँग सम्बन्धित एडभोकेसी र अवेरनेसका क्याम्पेनहरू गर्ने, लाइन एजेन्सीहरू प्रोजेक्ट टिमसँग चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, यी लगायतका कामहरू चाहिँ गर्नुपर्छ भनेको छ। र कम्युनिटी इङ्गेजमेन्टमा पनि काम गर्नुपर्ने हुन्छ, जसमा ट्रेनिङ, मिटिङ, वर्कसपहरू कन्डक्ट गर्ने त्यस्ता कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ। र सेफ गार्डिङ पोलिसी छ, त्योसँग सम्बन्धित कामहरू गर्नुपर्छ भनिएको छ। र यसमा अप्लाई गर्नलाई gender study, women study, development study, social साइन्समा bachelor degree गरी 2 देखि 3 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ। स्ट्रङ एकदमै जेन्डरलाई त्यसका इस्युजहरूको बारेमा, त्यसका मेथोडोलोजीहरूको लागि एनालाइसिस गर्न सक्ने स्किल हुनुपर्छ। फेसिलिटेसन, क्यापेसिटी बिल्डिङ गर्न सक्ने स्किल हुनुपर्छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ भनेर भनिएको छ। र यसै गरी अर्को पोजिसन भनेको एडमिन एन्ड फाइनेन्स अफिसर एकजना बर्दघाटको लागि चाहिएको छ यो पनि। र एडमिन एन्ड फाइनेन्स अफिसरले अब एडमिनसँग सम्बन्धित फाइनेन्सियल म्यानेजमेन्टका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसमा बजेटको चाहिँ माग गर्ने, बजेटलाई जुन फर्च्युट गर्ने, त्यसको सम्बन्धित क्यासहरूलाई चाहिँ ह्यान्डल गर्ने, अनि स्टाफहरूसँग टिमसँग चाहिँ नि कोअर्डिनेसन र कोलाबोरेसन गर्ने, डकुमेन्टहरू रिभ्यू गर्ने, त्यसको रेकर्ड गर्ने कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ। अर्को चाहिँ एडमिनिस्ट्रेटिभ सपोर्टमा काम गर्नुपर्ने हुन्छ। र अर्को भनेको इन्टरनल कन्ट्रोल एन्ड र कम्प्लायन्स हुन्छ, त्यो कम्प्लायन्समा चाहिँ काम गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। र रिपोर्टिङमा पनि काम गर्नुपर्ने हुन्छ, आफ्नो के कस्तो काम भएको छ भनेर। यसमा अप्लाई गर्नका निम्ति अकाउन्टिङ, फाइनेन्स, बिजनेस एडमिनिस्ट्रेसनमा ब्याचलर डिग्री गरेको र 3 देखि 5 वर्ष एनजिओ आइएनजिओमा काम गरेको हुनुपर्छ भनेको छ। र यो फाइनेन्सियल सफ्टवेयरहरूको बारेमा नलेज हुनुपर्छ अनि यो ट्याक्स, भ्याटको रुल्स र रेगुलेसनहरूको बारेमा नलेज हुनुपर्छ भनेर भनिएको छ। यो सबै पोजिसनहरूमा अप्लाई गर्नका निम्ति म यहाँलाई सेयर गर्छु कसरी अप्लाई गर्ने भनेर। र यहाँले यसमा चाहिँ अनलाइन अप्लाई गर्नुपर्ने हुन्छ। र अनलाइन अप्लाई गर्नका निम्ति लिप्रोसी मिसन नेपाल भनेको छ। Interested candidate who meet above requirement are requested to apply through online portal भनेको छ। यो चाहिँ एउटा पोर्टल दिएको छ यसले लिङ्क, यसमा हामीले 7 जुनसम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ। र यो लिङ्कमा मैले यसरी टच गरेँ। सबैभन्दा पहिला टच गरिसके पछाडि हामी यो लिङ्कमा आउँछौँ होइन, यसको मेन भनौँ न पेजमा। अनि त्यसपछि यहाँ अब हामीले अहिले चाहिँ हामीले माथि छलफल गरेको सबै पोजिसन हेर्न चाहनुहुन्छ भने भ्यू अल जब्समा यहाँले चाहिँ टच गर्न सक्नुहुन्छ। र यदि यसमा यो डिटेल हेरिसक्नुभयो तपाईँले, सबै कुरा ठिक छ भने यहाँले अप्लाई now भन्ने बटनमा टच गर्नुपर्ने हुन्छ। अप्लाई now भन्ने बटनमा टच गरिसके पछाडि यसले जे जे कुराहरू माग्छ ती कुराहरू भर्ने हो, धेरै केही पनि छैन। र यो मैले चाहिँ एडमिनिस्ट्रेसन फाइनेन्स अफिसरको चाहिँ अहिले गर्दैछु। यहाँले जुनमा अप्लाई गर्ने त्यो पोजिसनको चाहिँ लिङ्क खोल्नु होला। त्यसमा पर्सनल इन्फर्मेसनमा तपाईँको नाम, first name, last name, middle name अनि मोबाइल नम्बर, इमेल, तपाईँको नेसनालिटी, डेट अफ बर्थको कुरा राख्नु होला। यता तपाईँको फोटो अपलोड गर्नु होला, पासपोर्ट साइजको फोटो। त्यसपछि एड्रेसमा चाहिँ तपाईँको पर्मानेन्ट एड्रेस, जसमा तपाईँको प्रोभिन्स, डिस्ट्रिक्ट, लोकल होइन, वार्ड नम्बर सबै कुराहरू भर्नुहुन्छ यतापट्टि। अनि तपाईँको चाहिँ अहिले बसेको ठेगाना यतापट्टि भर्नुहुन्छ। त्यसपछि आइडेन्टिफिकेसन इन्फर्मेसन भनेको छ, तपाईँसँग के छ, यो डकुमेन्ट टाइप के छ भनेको चाहिँ सिटिजनसिप, पासपोर्ट, जस्तो सिटिजनसिप यसरी टिक लाउने। अनि पासपोर्ट छ छैन, नभए I don't have भन्न सक्ने, भए I have भन्न सक्ने हो। ड्राइभिङ लाइसेन्स अब यसले चाहिन्छ भनेको छ, छ छैन के को छ भनेर भनेको छ। अब two wheeler, four wheeler, two व्हिलरको भयो टु व्हिलरको भन्नु पऱ्यो, चाहिँ टिक लाउनु पऱ्यो। अनि तपाईँको फ्यामिली इन्फर्मेसनमा फादर्स नेम, मदर्स नेम र ग्रान्ड फादर्स नेम लेख्नु पऱ्यो। अनि तपाईँ सिङ्गल, म्यारिड के हो, म्यारिड हो भने चाहिँ स्पाउसको नेम, श्रीमतीको नेम, अथवा तपाईँ केटा मान्छेले भर्नु हुँदैछ भने श्रीमतीको नेम र लेडिज मान्छेले भरिदिनु हुन्छ भने आफ्नो श्रीमानको नेम र अनि फादर्स इन ल सासू ससुराको नाम यहाँ लेख्नुपर्ने भयो।
त्यसपछि तपाईँको एजुकेसन हैन, अब यहाँ एड गर भनेको छ। कतिपयको यता म्यान्डेटरी भनेको कुराहरू अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ र अप्सन भनेको कुराहरू नभर्दा पनि फरक पर्दैन। र एजुकेसन अब तपाईँले यहाँ एड भन्ने ठाउँमा यसरी टच गरेर तपाईँको डिग्री के हो, क्वालिफिकेसन हैन, जस्तो मास्टर्स हैन, अनि qualification, name of the degree, तपाईँको डिग्री केमा हो, त्यसपछि तपाईँको क्वालिफिकेसन कति हो, अनि इन्स्टिच्युट के हो, भनौँ भनेको स्कुल कलेजको नाम, युनिभर्सिटीको नाम, कुन कन्ट्रीबाट गर्नुभएको हो हैन, अनि त्यसपछि यतापट्टि कलेजको नाम, तलपट्टि युनिभर्सिटीको नाम, अनि इयर तपाईँले कहिले पास गर्नुभएको हो र ग्रेड जिपिए के छ, अनि मेजर सब्जेक्ट के हो भनेर लेख्न सकियो। त्यसपछि यसलाई कन्फर्म गरेपछि अर्को पनि थप्न सकियो हैन। अनि तपाईँको ट्रेनिङका कुराहरू पनि यसै गरी यसमा एड गर्न सकियो। वर्क एक्सपिरियन्सका कुराहरू पनि यसै गरी, तपाईँको अर्गनाइजेसनको नाम, कन्ट्री, प्लेस कहाँ हो, कहिलेदेखि कहिलेसम्म काम गर्नुभएको, के पोजिसन थियो, तपाईँले के के काम गर्नु पर्थ्यो भन्ने कुरा यो सेक्सनमा हजुरले लेख्न सक्नुहुन्छ। त्यसपछि सबै कुरा भइसकेपछि कन्फर्म गर्न सक्नुहुन्छ। अहिले मैले भरेको छैन। त्यसपछि अर्को भनेको रिफरेन्स, दुईजना व्यक्तिको अनिवार्य रूपमा रिफरेन्स राख्नुपर्छ भनेर भनिएको छ। यसरी यहाँ रिफरेन्स राख्ने व्यक्तिको नाम, अर्गनाइजेसनको नाम, अर्गनाइजेसन भनेको रिफरेन्स राख्ने व्यक्तिले काम गर्ने अर्गनाइजेसनको नाम, पद, फोन नम्बर र इमेल। त्यसै गरी अब रिफरेन्स टु पनि राख्न सकियो। अनि तपाईँको चाहिँ अट्याच कभर लेटर रेडी बनाउनु पर्ने रहेछ। कभर लेटर रेडी बनाएर यो ठाउँमा अट्याच गर्ने, अनि सिभी रेडी बनाउने यसै गरी कहाँ छ तपाईँको होइन, अनि अट्याच गर्ने र सिभी पनि यहाँ अट्याच गर्ने। अनि तपाईँले अप्लाई गरेको पोजिसनमा कति सेलेरी चाहिँ अपेक्षा गर्नुभएको छ यहाँ लेख्ने रेन्जमा, 25देखि 30,000, 40देखि 50,000, 60,000 कति हो। अनि यतापट्टि यहाँ सब्मिट जब एप्लिकेसन भनेको छ, भरेको कुराहरू एकचोटि रिचेक गर्ने। अनि यो ठाउँमा हजुरहरूले यहाँ सब्मिट जब एप्लिकेसन भन्ने ठाउँमा टच गर्नुभयो भने सब्मिट हुन्छ। अनि यदि तपाईँ सर्टलिस्टेड हुनुभयो भने तपाईँलाई फोन अथवा इमेल आउँछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्ने निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।